नेपालमा शुक्रबार देखिएको कोरोना भाइरसको नयाँ सब भेरिएन्ट केपी संक्रामक भए पनि कडा खालको नभएको सरुवा रोग विशेषज्ञहरूले बताएका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा कोरोना भाइरसको भेरिएन्ट ओमिक्रोनको नयाँ सब भेरिएन्ट KP1, KP2, KP3 र KP4 पुष्टि भएको हो। परीक्षण अनुसार 40 जनाको नमुना परीक्षण गर्दा KP1 12 जनामा, KP2 17 जनामा पुष्टि भएको छ। यस्तै एक एक जनामा KP3 र KP4 पुष्टि भएको प्रयोगशालाले जनाएको छ। 40 जनामा गरिएको नमुना परीक्षणमा JN1 7 जनामा र B2 2 जनामा पुष्टि भएको पनि प्रयोगशालाका सूचना अधिकारी कृष्ण प्रसाद जैसीले जनाएका छन्। जैसीका अनुसार र्यान्डम स्याम्पलिङ विधिबाट केही महिना यताको कोरोना पोजिटिभ आएका 40 जनामा नमुनाको जिन सिक्वेन्सिङ गर्दा 42% को हाराहारीमा KP1 र KP2 पुष्टि भएको हो। केपी फ्लट भेरिएन्टहरूको सदस्य हो, तिनीहरूको उत्परिवर्तनपछि यो उपनाम दिएको हो। संयुक्त राज्य अमेरिकामा अहिले यो सबैभन्दा बढी सक्रिय स्ट्रेन रहेको छ। यी फ्लट भेरिएन्टहरूमा सामान्य रूपमा केही उत्परिवर्तनहरू भएका छन्, तर अझै पनि कोरोना भाइरसको ओमिक्रोन परिवारको हिस्सा नै हुन्। जर्ज वासिङटन विश्वविद्यालयमा आपतकालीन चिकित्सक र clinic associates professor doctor Lina वेनका अनुसार कोभिड-19 को सुरुवातदेखि हामीले नयाँ भेरिएन्टहरू देखिरहेका छौं। भाइरसको मूल स्ट्रेन अल्फा भेरिएन्टद्वारा विस्थापित भएको थियो, त्यसपछि बीटा, त्यसपछि डेल्टा र त्यसपछि ओमिक्रोन भेरिएन्ट आएको थियो। अहिले केपी भेरिएन्टले JN1 र समान सब भेरिएन्टहरूलाई विस्थापित गरिरहेको देखिन्छ। नयाँ स्ट्रेनले पहिलेको प्रभावशाली स्ट्रेनहरूलाई विस्थापित गर्छ, किनभने यो अझ बढी संक्रामक हुन्छ। यसको मतलब केपी भेरिएन्ट धेरै सजिलै फैलन सक्छ, जुन हामीले कोभिड-19 मा देख्दै आएका छौं। कोरोना भाइरस अत्यन्तै संक्रामक हुन्छ, त्यसैले यसबाट बच्न गाह्रो छ। तर राम्रो खबर यो हो कि केपी भेरिएन्टले धेरै गम्भीर रोग निम्त्याउने देखिँदैन। वास्तवमा कोभिड-19 सँग सम्बन्धित अस्पताल भर्नाहरू रेकर्ड न्यून छन्। साथै अवस्थित खोपहरू र उपचारहरूले यसको वृद्धिमा काम गर्न छोड्नेछन् भन्ने विश्वास गर्ने कुनै कारण छैन।